शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। सारी दुनिया अपनी है अब कोई नहीं बेगाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। मार्ग दिखाया तूने ऐसा, हो गई ज्ञान की भोर। पाना था जो पा लिया है, बांध के तुझसे डोर। और कहाँ हम पाएंगे अब ये अनमोल खजाना, ये अनमोल खजाना। शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। दिव्य गुणों से शिव बाबा तू हमको रोज सजाए, ज्योति बिंदु से नेह लगे तो स्नेह सदा लहराए। दसों दिशाओं को महकाए तेरा प्रेम तराना, तेरा प्रेम तराना। शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 असोज 30 गते शनिबार, तदनुसार 16/10/2021। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, आफ्नो बुद्धिलाई ज्ञान मन्थनमा व्यस्त राख्यौ भने सबै चिन्ताहरूबाट मुक्त हुन्छौ, सदा खुसी भइरहन्छ। बाबा भन्दै हुनुहुन्छ, सधैँ नै आफ्नो बुद्धिमा ज्ञानको मनन चिन्तन गरिरहन्छौँ, मन्थनमा आफ्नो बुद्धिलाई व्यस्त बनाउँछौँ भने बाबा भन्दै हुनुहुन्छ सबै चिन्ताहरूबाट मुक्त रहन सक्छौँ र सधैँ खुसी कायम रहन्छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, जसले आफूलाई शिव बाबाको यज्ञको सेवाधारी सम्झन्छ उसको लक्षण के हुन्छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, जसले आफूलाई शिव बाबाको यज्ञको सेवाधारी सम्झन्छ उसको लक्षण के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, शिव बाबाले यस ब्रह्मा मुखद्वारा जे बोल्नुहुन्छ त्यसलाई उसले तुरुन्त मान्छ। जे भनिन्छ त्यसलाई मान्नु, यसलाई नै श्रीमतमा चल्नु भनिन्छ। श्री श्री शिव बाबाको मतमा चल्यो भने तिमी श्रेष्ठ बन्छौ। श्रेष्ठ बन्नु अर्थात् विजय मालामा आउनु। बाबा भन्दै हुनुहुन्छ, जसले आफूलाई म यज्ञको सेवाधारी हुँ सम्झेको हुन्छ त उहाँले ब्रह्मा बाबाको मुखबाट जुन पनि कुराहरू श्रीमत निस्कन्छ, आदेश निस्कन्छ, उसलाई तुरुन्त मान्दछ, जसलाई नै शिव बाबाको श्रीमतमा चल्नु भनिन्छ। र श्री श्री शिव बाबाको मतमा चल्नाले नै हामी श्रेष्ठ बन्न सक्छौँ। श्रेष्ठ पदको प्राप्तिको आधार नै बाबाको श्रेष्ठ श्रीमत हो र जसद्वारा नै हामी श्रेष्ठ बन्न सक्छौँ, अर्थात् विजय मालाको योग्य बन्न सक्छौँ। आजको गीत रहेको छ ओम नमो शिवाय। ओम शान्ति। शालिग्रामहरूप्रति शिव भगवानुवाच। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाइरहनु भएको छ, अहिले तिमी बच्चाहरूले जानिसकेका छौ, यहाँ हामीले आफूलाई आत्मा सम्झेर बस्नु छ। सारा दुनियाँमा एकजना पनि यस्तो छैन जसले आफूलाई आत्मा सम्झन्छ। आत्मा के हो यो नै जान्दैन भने फेरि परमात्मालाई कसरी जान्दछ? बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बस्नु छ, आत्मा सम्झनुपर्छ। यो धेरैलाई थाहा छैन र जब आत्माको नै महसुसता हुँदैन, आत्माको ज्ञान नै छैन भने परमात्मा पितालाई पनि जान्न सकिँदैन। बाबाबाट नै तिमीलाई मुख्य रूपमा आत्मा के हो भन्ने ज्ञान मिल्छ। मनुष्यलाई केही पनि थाहा नभएको कारणले कति दुखी छन्। तिमी बच्चाहरूले जानेका छौ, यो ड्रामा अथवा सृष्टिरूपी कल्पवृक्षको आयु 5000 वर्ष हो। जसरी आँपको बीज हुन्छ, त्यो चैतन्य भएको भए सम्झन्थ्यो, म बीज हुँ, मद्वारा यो वृक्ष यसरी निस्कियो। तर त्यो हो जड। चैतन्य वृक्ष एउटै मात्र छ। यो वृक्षको सुरुदेखि लिएर अन्त्यसम्म सारा ज्ञान तिमीलाई मिलेको छ। नम्बरवार पुरुषार्थ अनुसार बुझ्न सक्छौ। बाबा भन्नुहुन्छ, म यस मनुष्य सृष्टिको बीज सतचित आनन्द स्वरूप हुँ। मलाई ज्ञानको सागर भनिन्छ। यो निराकारको लागि महिमा हो। तिमीले जानेको छौ, बाबाको महिमा सबैभन्दा न्यारा छ। मनुष्यले त बाबाको महिमा बिल्कुलै जान्दैनन्। हुन त यी लक्ष्मी नारायण आदि देवता हुन्, उनीहरूलाई पनि यो ज्ञान हुँदैन। यो ड्रामाको ज्ञान तिमीलाई मिलेको छ। तिमीले जानेका छौ यो सृष्टिको चक्र कसरी घुम्छ। फेरि देवता बनेपछि यो ज्ञान रहँदैन। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई नै सारा कल्पवृक्षको ज्ञान मिलेको छ र कसरी यो सृष्टि चक्र घुम्छ, कसरी मनुष्य देवता बनिन्छ र कसरी देवताबाट फेरि कला कम हुँदै जान्छ, तमो प्रधान हुँदै जान्छ, यो सारा रहस्य बाबाले सम्झाउनु भएको छ। र बाबा भन्नुहुन्छ, यो ज्ञान तिमी बच्चाहरूलाई नै मिलेको छ। यो ड्रामाको ज्ञान तिमीलाई मिलेको छ। तिमीले जानेका छौ यो सृष्टिको चक्र कसरी घुम्छ, फेरि देवता बनेपछि यो ज्ञान रहँदैन। अनौठो छ नि, तिमी यो ड्रामाका कलाकार हौ। तिमीलाई रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान छ। बाँकी न त शूद्रलाई न त देवता वर्णलाई यो ज्ञान हुन्छ। यस्तो होइन ज्ञानको परम्परा चल्छ।
जसरी पर्वहरूको लागि भन्छन्, परम्परादेखि चल्दै आएको हो। अहिले तिमीले जानेका छौ, सतयुगमा त यी पर्वहरूलाई कसैले जान्दैनन्, त्यहाँ केही पनि याद हुँदैन, त्यहाँ त राज्य गर्छन्। तिमीहरू हरेकको बुद्धिको ताला खुलेको छ। मुख्य क्रिएटर, डाइरेक्टर, प्रिन्सिपल एक्टर अर्थात् मुख्य कलाकारहरूलाई तिमीले जानेका छौ। तिमीलाई कति राम्रो ज्ञान मिल्छ। यो ज्ञान जसले जान्दैन ऊ हो बेसमझ। बाबा भन्दै हुनुहुन्छ, तिमीलाई कति राम्रो ज्ञान मिलेको छ, ज्ञानवान बनेका छौ र स्वयं परमात्मा पिताले ज्ञान सम्झाउनुहुन्छ। र जसले यो ज्ञानलाई बुझेको छैन, जानेको छैन, जान्दैन भने बाबा भन्नुहुन्छ उसलाई बेसमझ भनिन्छ। तिमी पनि बेसमझ थियौ, अब देवता बनिरहेका छौ। यो ज्ञान जसको बुद्धिमा टप्किरहन्छ उसलाई अपार खुसी हुन्छ। हामी पनि हिजो बेसमझ थियौँ, अन्जान थियौँ, ज्ञान थिएन र आज बाबाले आएर हामीलाई समझदार बनाउनु भएको छ। अविनाशी ज्ञान रत्नले सजाउँदै हुनुहुन्छ र भविष्यमा म देवता बन्नेवाला आत्मा हुँ। जब बाबा भन्नुहुन्छ यो ज्ञान बुद्धिमा रहिरहन्छ, चिन्तन भइरहन्छ भने तिमीलाई अपार खुसी मिल्छ। तिमी सिवाय अरू कोही छैन जसले यो ज्ञान बुझ्न सक्छ। परमेश्वर पितालाई नै विश्वको सर्वोच्च सत्ता ज्ञानको सागर भनिन्छ। कुन चाहिँ ज्ञान छ? सबै वेद शास्त्रहरूको सृष्टिको आदि मध्य अन्त्यको ज्ञान उहाँमा छ। शास्त्रहरूमा पनि रचयिता र रचनाको ज्ञान छैन। त्यसैले त ऋषि मुनि आदिले भन्दै आएका छन्, हामीले रचयिता र रचनालाई जान्दैनौँ। सम्झाउने एक मात्र हुनुहुन्छ, त्यसैले अरूले जानुन् कसरी? यो ज्ञान तिमी बच्चाहरू सिवाय अरू कसैले दिन सक्दैन। तिमीलाई दिनेवाला फेरि बाबा हुनुहुन्छ। उहाँ कति महान सर्वज्ञ हुनुहुन्छ। तिमीले कति ठुलो पद पाउँछौ, कति खुसी हुनुपर्छ, हैन? बाबा भन्दै हुनुहुन्छ, भगवानले पढाउँदै हुनुहुन्छ र यति उच्च सर्वोच्च पिताबाट सर्वश्रेष्ठ ज्ञान हामीलाई मिलिरहेको छ भने बाबा भन्नुहुन्छ, यति महान बाबाबाट जो ज्ञान तिमीलाई मिल्छ भने तिमीमा कति धेरै खुसी हुनुपर्छ। हामी बेहदको बाबाका सन्तान हौँ। ज्ञानले बुद्धि भरपूर हुनुपर्छ। यस्तो कुनै वस्तु छैन जसलाई तिमीले जान्दैनौ। अहिले तिमी मास्टर नलेजफुल बनिरहेका छौ। जुन आत्मा तमो प्रधान बनेको छ उसले बाबालाई याद गर्दै गर्दै सतो प्रधान बन्छ। नम्बरवार त हुन्छ नि। कसैको तमोबाट सतो बुद्धि बनेको छ, कसैको रजोबाट सतो बनेको छ। अहिले नै सतो प्रधान बुद्धि कसैको छैन। सतो प्रधान बनिसकेपछि मात्र तिम्रो कर्मातीत अवस्था हुन्छ। त्यसपछि त नयाँ दुनियाँ चाहिन्छ राज्य गर्नको लागि। यो यज्ञ पुरा भएपछि यसमा सारा पुरानो दुनियाँको आहुति पर्छ। फेरि पढाइ पनि पुरा हुन्छ नम्बरवार पुरुषार्थ अनुसार। जसरी विद्यालयमा विद्यार्थीहरूले जानेका हुन्छन्, यो परीक्षा पास गरेपछि हामी फेरि अर्को कक्षामा ट्रान्सफर हुन्छौँ। तिम्रो पनि कर्मातीत अवस्था भएपछि मात्र यस मृत्युलोकबाट ट्रान्सफर भएर अमरपुरीमा जान्छौ। बाबा भन्दै हुनुहुन्छ, हामीले हरेक बच्चाहरूलाई यो ज्ञान समझ मिलेको छ कि अहिले हामी यस्तो आफ्नो तीव्र पुरुषार्थ गरिरहेका छौँ कि जब सम्पूर्ण कर्मातीत अवस्था बन्छ अनि नि यहाँबाट ट्रान्सफर भएर हामी सत्ययुगी दुनियाँमा जान्छौँ, अमरपुरीमा जान्छौँ। तिमीले जानेका छौ, अब यहाँबाट ट्रान्सफर हुनु छ। पवित्र भएर अमरलोकमा जान्छौँ। वास्तवमा हामी शान्तिधामका निवासी थियौँ, फेरि पाठ खेल्दा खेल्दा अमरलोकबाट मृत्युलोकमा आइपुगेका छौँ। यो सारा ज्ञान बुद्धिमा रह्यो भने खुसी हुन्छ।
ज्ञान सिवाय अरू केही राम्रो लाग्दैन। अहिले हामी पढेर नयाँ दुनियाँको मालिक बन्छौँ, यो पनि सम्झाउनुपर्छ। यहाँ छन् नै पतित, देवता त कोही छैन। मनुष्यबाट देवता कसरी बनाउँछ? बाबाले नै बनाउन सक्नुहुन्छ। अहिले तिमीले सम्झाउन सक्छौ। यहाँ अवश्य स्वर्ग थियो, जहाँ लक्ष्मी नारायणको राज्य थियो, त्यसको स्थापना कसले गर्यो? स्वर्गको रचयिता बाबाले वैकुण्ठ स्थापना गर्नुभयो। जहाँ देवी देवताले राज्य गर्छन् त्यहाँ अरू कुनै धर्म हुँदैन। यो विशाल बेहदको नाटक हो। तिमी चैतन्य हौ नि, जानेका छौ। यो वृक्षको बीजमाथि हुनुहुन्छ। बाबा पनि अनादि अविनाशी हुनुहुन्छ, तिमी पनि अनादि हौ। अहिले सारा वृक्ष जीर्ण अवस्थामा पुगेको छ। यति बेला सारा मनुष्य काँडा समान बनेका छन्। काँडाको जङ्गल हो नि, सबैले एक अर्कालाई दुःख दिन्छन्। बाबा नै बगैँचाको मालिक हुनुहुन्छ, उहाँलाई तारनहार पनि भनिन्छ। तिमीले पनि नाउ चलाउन सिकिरहेका छौ। हरेकको नाउ कसरी पार हुन्छ त्यो तिमीलाई बसेर सम्झाइन्छ। नाउ कुनै शरीर होइन, नाउ आत्मा र शरीर दुई चिजले बनेको छ। गाउँछन् पनि नाउ मेरो पार लगाउनुहोस्। अहिले आत्मा पनि पतित छ, शरीर पनि पतित छ, अब पार कसरी हुन्छ अनि जाने कहाँ? अहिले तिमीले मूल वतन, सूक्ष्म वतन, सतयुगदेखि लिएर कलियुगसम्मको सबै रहस्यलाई जानेका छौ। तैपनि बुद्धिमा यो ज्ञान किन रहँदैन? तिमीले किन भुल्छौ? सदैव बुद्धिमा यो टप्किरहोस् अनि तिमी खुसीमा हुन्छौ, चिन्ताबाट मुक्त हुन्छौ। बाबा भन्नुहुन्छ यति रहस्यमय ज्ञान बाबाले सम्झाउनु भएको छ भने बाबा भन्नुहुन्छ यति ज्ञान बाबाले सम्झाउँदा सम्झाउँदै पनि किन बुद्धिमा रहँदैन, किन बिर्सन्छ? बाबा भन्छ जति बुद्धिमा चिन्तन गरिरहन्छौँ, मनन गरिरहन्छौँ भने अपार खुसी रहन्छ, अनेकौँ चिन्ताबाट आफूलाई मुक्त राख्न सकिन्छ। तिमीले जानेका छौ बाबा आउनुभएको छ हामीलाई लिएर जान। कति खुसीको कुरा छ। मास्टर सर्वशक्तिवान बाबा, सर्वोच्च शक्ति बाबा आएर हामीलाई लिएर जानेवाला हुनुहुन्छ भने हामी त्यो तयारी गरिरहेका छौँ भगवानको साथमा जानको लागि भने सधैँ खुसी रहनु छ। जुन ज्ञान बाबासँग छ त्यो हामीलाई दिइरहनु भएको छ। यो हो बिल्कुलै नयाँ कुरा जुन बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। निराकार बाबाले साकारद्वारा सुनाउनुहुन्छ, तिमीले पनि यो शरीरद्वारा सुन्छौ। बाबाले तिमी बच्चाहरूलाई पनि आफू समान बनाउनुहुन्छ। जुन बाबाको महिमा छ त्यो तिम्रो पनि हुनुपर्छ, यसमा केही फरक छैन। बाबा भन्नुहुन्छ केवल म जन्म मरणमा आउँदिन, तिमी जन्म मरणमा आउँछौ। तिमीले मलाई भन्छौ ज्ञानका सागर, सुखका सागर, त्यसैले अवश्य मैले तिमीलाई ज्ञान दिन्छु र कल्प कल्प दिन्छु। तिमीले बुझिसकेका छौ वास्तवमा 84 को चक्र पुरा गरेर अहिले हामी अन्त्यमा छौँ। फेरि बाबाले हामीलाई पहिलो नम्बरमा लैजानुहुन्छ। यो ज्ञान हो नि, ज्ञान हो आम्दानीको स्रोत। जसले जति जति पढ्छ उसको आम्दानी पनि त्यस्तै अनुसार हुन्छ। यो ज्ञान पनि हो, धन्दा पनि हो। तिमीले काम नलाग्ने फोहोर दिन्छौ बाबालाई। कोही मर्यो भने उसका बचेका चिजहरू कर्णीधोरलाई दिन्छन् नि। यहाँ तिमीले जीवन छँदै सबै कुरा दिनु छ। वास्तवमा कुरा अहिलेको हो। बाबा भन्नुहुन्छ तिमीसँग जे जति छ मर्नुभन्दा पहिला बाबालाई देऊ, तिमी निमित्त बन।
बाबा भन्नुहुन्छ आखिर सबै कुरा त हामीले छोडेर जाने नै हो, केही पनि साथमा जाँदैन। त्यसैले बाबा भन्नुहुन्छ शरीर छोड्नुभन्दा अगाडि नै बाबालाई देऊ, निमित्त बन, आफ्नै हातले दिन्छौ भने पद्मको कल्याण हुन्छ, नत्र तिम्रो पासमा जे रहन्छ त्यो अन्त्यमा याद आउँछ। जस्तै कुनै धनी मानिस छ, मानव उसले ज्ञान लिँदैन, उसको धन सम्पत्ति पनि एक जन्मको लागि हो नि, शरीर त छोड्छ नै, थाहा हुँदैन कर्म अनुसार कहाँ गएर जन्म लिन्छ। तिमीले त जानेका छौ, हामीले अहिले जति पुरुषार्थ गर्छौँ त्यति प्रारब्ध पाउँछौँ। हैन, अहिले जति बाबाको यज्ञमा तन मन धन स्वसङ्कल्प अर्पण गर्छौँ भने त्यो अनुसार नै हामीलाई प्रारब्ध मिल्छ। अरूलाई त यो थाहा छैन, तर हामीलाई त थाहा छ, डाइरेक्ट भगवानको अगाडि हामी अहिले उपस्थित छौँ भने डाइरेक्ट भगवानलाई हामी जति अर्पण गर्छौँ जन्म जन्मको लागि हामीलाई मिल्छ। यति बेला छन् सबै लौकिक सेवा गर्नेहरू, रुहानी सेवालाई कसैले जानेकै छैन। परमात्मा आएर तिमीलाई ज्ञान सम्झाउनुहुन्छ। उहाँ हुनुहुन्छ सुखका सागर, दुःखहर्ता सुखकर्ता। उहाँको शिव जयन्ती पनि मनाउँछन्, तर बुद्धिमा केही आउँदैन। अहिले तिम्रो बुद्धिमा यो ज्ञान छ। बाबाले हामीलाई फेरि 5000 वर्षपछि आएर सुनाउनुहुन्छ। अहिले त हामीलाई यो नशा छ, यो खुसी छ, यो समझ मिलेको छ। 5000 वर्ष पछाडि यसरी नै फेरि बाबाले हामीलाई पढाउनुहुन्छ, जसरी अहिले हामी पढिरहेका छौँ। र 5000 वर्ष पहिला पनि हामीले यसरी नै बाबाको पढाइ पढेका थियौँ, सो आज पढ्दैछौँ। यो चक्र रिपिट भइरहन्छ। सतयुगमा यो ज्ञान हुँदैन भने कलियुगमा फेरि कहाँबाट आउँछ? दुनियाँमा यो कसैले जान्दैन। लक्ष्मी नारायणको मन्दिर हामीले किन बनाउँछौँ? यिनीहरू को थिए? यिनीहरूलाई यो राज्य कसले दियो? यो कर्मको फल हो नि। बाबा बसेर अहिले तिमीलाई कर्म, अकर्म, विकर्मको गति सम्झाउनुहुन्छ। भगवान उवाच हो नि। गीताद्वारा नै आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। त्यहाँ मनुष्य थोरै हुन्छन्, बाँकी सबैले अवश्य मुक्ति पाउँछन्। महाभारत लडाईँ पनि लेखिएको छ। धेरै आपदहरू आउँछन्, प्राकृतिक प्रकोपहरू आउँछन्, पुरानो दुनियाँ समाप्त हुन्छ। यी वही बम मिसाइल हुन्। यो त्यही विनाशको समय हो जुन बेला भगवान आएर रुद्र ज्ञान यज्ञ रच्नु भएको थियो, जसबाट विनाश ज्वाला निस्किएको थियो। भगवानले यज्ञ रच्नुहुन्छ सुख शान्तिको लागि, बाँकी दुख अशान्तिको भने अवश्य विनाश हुनुपर्छ। यो ईश्वरीय ज्ञान यज्ञमा सारा सृष्टि स्वाहा हुन्छ। यो कुरा तिम्रो बुद्धिमा छ। हामी ब्राह्मण हौँ। यो शिव बाबाको यज्ञमा हामी ब्राह्मणहरू सेवाधारी हौँ। हामी हौँ सच्चा सच्चा मुख वंशावली ब्राह्मण, हैन? हामी सच्चा सच्चा ब्राह्मण हौँ र हामीलाई यो खुसी छ, नशा छ कि म शिव बाबाको यस महायज्ञको सेवाधारी ब्राह्मण हुँ, हैन? हामी हरेकलाई यो खुसी छ, बाबाको सहयोगी बन्न पाएका छौँ, बाबाको साथमा हामी छौँ। तिमी बच्चाहरूलाई बाबाले जे मुखद्वारा भन्नुहुन्छ त्यो मान्नुपर्छ। श्रीमतमा नै हामी चल्नु छ, यो पनि तिमीले जानेका छौ। श्री श्री शिव बाबाको मतद्वारा हामी श्रेष्ठ बनेर मालाको दाना बन्छौँ। मालाका दाना भनिन्छ सिजरा अर्थात् वंशावलीलाई। वंशावली हुन्छ नि, फेरि त्यो बढ्दै जान्छ। बाबाले स्वयं वंश बनाउनु भएको छ, यो पनि वंशावली हो। माथि हुनुहुन्छ निराकार शिव बाबा, फेरि छन् आत्माहरू। निराकारी वंशावली फेरि साकारी हुन्छन्। पहिलो नम्बरमा छन् प्रजापिता, जो लौकिक हुन्, उहाँ रुहानी हुनुहुन्छ।
रुहानी पिता आएर प्रजापिता ब्रह्माद्वारा रच्नुहुन्छ। भन्छन् पनि, आएर पतित दुनियाँलाई पावन बनाउनुहोस्। पुकार गरिरहेको हुन्छ कि पतित पावन आउनुहोस्, सबैलाई पावन बनाउनुहोस् भने बाबा आदिदेव ब्रह्मा बाबाको तनलाई आधार लिएर हामी सबैलाई पावन बन्ने श्रीमत दिँदै हुनुहुन्छ। प्रलय त कहिले हुँदैन। विश्वको इतिहास भूगोल दोहोरिन्छ। पुरानो दुनियाँ नै फेरि नयाँ बन्छ। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ नयाँ दुनियाँको लागि। यो बेहदको ज्ञान बेहदको बाबाले नै दिनुहुन्छ। हदको वर्षा हुँदा हुँदै पनि बेहदका बाबालाई याद गर्छन्, हे भगवान भन्छन् नै। जब कसैको मर्ने बेला भयो भने भन्छन् भगवानलाई याद गर। त्यसैले दुई पिता सिद्ध हुन्छ नि। सबै आत्माहरू भाइ भाइ हुन्। आत्माले नै पुकार्छन्, हे दुःखहर्ता सुखकर्ता, हे मुक्तिदाता आउनुहोस्, हामीलाई घर जाने बाटो देखाउनुहोस्। हामीलाई घर याद छ तर जान सक्दैनौँ, किनकि मायाले पखेटा काटिदिएको छ। कोही पनि घर फर्किएर जान सक्दैनन्। अब तिमीले आफ्नो दीपकलाई जगाउनु छ। बाबालाई याद गर्नाले नै दीपकमा घिउ थपिन्छ। दीपक पुरै त निभ्दैन। कोही मर्यो भने दियो जलाउँछन्। खास गरेर त्यति बेला एउटा अलग्गै मानिस राख्छन्, उसलाई भन्छन् यसमा घिउ थप्दै जाऊ नत्र अँध्यारो हुन्छ। अहिले त तिमीले योगबलद्वारा घिउ थप्नु छ अनि घोर अँध्यारोबाट उज्यालो दीपमाला हुन्छ। बाबा भन्नुहुन्छ, अहिले त बाबाले हरेक दिन हामीलाई भन्नुहुन्छ, ज्ञानले त हरेक दिन हामीलाई सम्झाइरहनु भएको हुन्छ, भरपुर गराइरहनुहुन्छ। साथसाथै बाबा भन्नुहुन्छ, जब योगबलको घिउ हरेक दिन तिमी आफूमा थपिरहन्छौ, आफूमा त्यो शक्ति भरिरहन्छ भने आत्माको दीपक सधैँ बलिरहन्छ र घोर अन्धकारबाट सधैँ नै उज्यालोमा बनिरहन्छ, उज्यालो बनिरहन्छ। दीपमाला सतयुगमा हुन्छ, यहाँ हुँदैन। चाडपर्व जे पनि मनाइन्छ त्यसको पनि रहस्य तिमीले बुझेका छौ, उनीहरूले त केही पनि जान्दैनन्। फेरि पनि सम्झाइन्छ, यो रक्षाबन्धन आदि हो पवित्रतामा रहनको लागि। जति पनि चाडपर्वहरू छन् त्यसको सबै रहस्य बाबाले सम्झाउनुहुन्छ। रक्षाबन्धन भनेको नि पवित्रताको प्रतीक हो। आज सङ्गम युगमा हामी आफूलाई सम्पूर्ण पवित्र बनाउन सक्छौँ भने नै हाम्रो आत्माको दीपक सधैँ नै जलिरहन्छ, उज्यालो भइरहन्छ अनि फेरि दीपमाला बन्छ। र भन्छ सतयुगमा नि त्यो दीपमाला बन्छ। मनुष्यलाई ज्ञानको इन्जेक्सन यस्तो युक्तिले लगाउनु पर्छ जसबाट अनुभव होस् वास्तवमा हामी त भ्रष्टाचारी रहेछौँ। श्रेष्ठचारी बाबाले नै बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ मनमना भव, यसबाट तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। युक्तिले तीर लगाउनु पर्छ, कुरा गर्ने साहस चाहिन्छ। अहिले तिमीले सर्वशक्तिवान बाबाद्वारा शक्ति लिएर मायामाथि विजय प्राप्त गर्छौ। फेरि तिमीलाई राज्य भाग्य मिल्छ। बाबा सिवाय अरू कसैले विजय दिलाउन सक्दैन। बाबा भन्नुहुन्छ, हेर तिमीलाई केबाट के बनाउँछु। बाबा भन्दै हुनुहुन्छ, हेर तिमीलाई केबाट के बनाउँदै हुनुहुन्छ। पतितबाट पावन बनाउँदै हुनुहुन्छ, कङ्कटबाट बाबाले हिरा तुल्य बनाउँदै हुनुहुन्छ, मनुष्यबाट देवता बनाउँदै हुनुहुन्छ, विश्वको मालिक। अब यस्तो बाबालाई निरन्तर याद अवश्य गर्नु छ अनि विकर्म विनाश हुन्छ। अनि यस्तो प्यारो बाबालाई बाबा भन्छ निरन्तर याद गर्नु छ अनि नि विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यो भने अन्त्यमा दिसो गति हुन्छ।
जस्तो चिन्तन गरिन्छ त्यस्तै बनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, मलाई याद गर्दै गर्दै तिमी पनि सतोप्रधान बन्छौ। यादद्वारा विकर्म पनि विनाश हुन्छ र आफ्नो घर फर्किएर पनि गइन्छ। याद गर्दा गर्दै विकर्म पनि विनाश हुन्छ र फेरि बाबाको साथमा घर पनि फर्केर जान सकिन्छ। यो ज्ञान आम्दानीको स्रोत हो। स्वास्थ्य र सम्पत्ति छ भने खुसी पनि हुन्छ। त्यहाँ कति लामो आयु हुन्छ। योगेश्वर कृष्णलाई भनिँदैन, योगेश्वर तिमी हो। ईश्वरले तिमीलाई योग सिकाइरहनु भएको छ। यो राजयोग हो। उहाँसँग योग लगाएर तिमीले राज्य भाग्य पाउँछौ। ईश्वरले तिमीलाई योग सिकाएर राज्यको वर्षा दिनुहुन्छ। तिमीलाई राज्य कसले दियो? बाबाले। बाबा भन्नुहुन्छ अल्फालाई याद गर। बाबा र वर्षालाई याद गर्यो भने पाप काटिँदै जान्छ। बाबा भन्नुहुन्छ बाबा र वर्षालाई याद गरिराख, यो अभ्यास बनाइराख, जसले गर्दा पाप काटिँदै जान्छ। यो त धेरै सहज छ। तिम्रो बुद्धिमा कति ज्ञान छ। भगवानका बच्चा मास्टर भगवान ठहरियो। बाबाको साथमा बसिराख्ने कहाँ हो र? तिमीले त पाठ खेल्नु छ, यसमा देही अभिमानी बन्नुपर्छ। हैन, बाबाकै घरमा त सबैजना बस्न त कहाँ हुन्छ र, सकिँदैन। सबैले बाबा भन्छ आफ्नो पाठ त खेल्नै छ ड्रामा योजना अनुसार। र बाबा भन्नुहुन्छ यसमा आफ्नो अभ्यास यो बनाउनु छ, आफूलाई यो अवस्थामा टिकाउनु छ कि सधैँ नै देही अभिमानी अवस्था बनोस्, आत्मिक स्मृतिमा आफू टिक्नुहोस्। अच्छा, मिठे मिठे सिकिलेदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, बाबाले जे ज्ञान दिनुहुन्छ त्यसको सदैव मन्थन गर्नु छ, युक्तिसँग कुरा गर्नु छ, धेरै प्यारले सम्झाउनु छ। बाबा भन्दै हुनुहुन्छ बाबाले जे ज्ञान दिनुहुन्छ त्यसलाई सधैँ नै चिन्तन गर्नु छ। जति मन्थन गर्दै जान्छौँ, चिन्तन गर्दै जान्छौँ, त्यसमा खुसी बनिरहन्छ। अरू सबै चिन्ताबाट हामी मुक्त रहन सक्छौँ र कसरी अरूलाई ज्ञान सम्झाउने त्यो हिम्मत पनि आउँदै जान्छ, युक्तिहरू पनि निक्लिँदै जान्छ। र बाबा भन्छ सबैलाई धेरै प्यारले बाबुको ज्ञान सम्झाउनु छ। 2 नम्बरमा छ, आफूसँग जे छ त्यो जीवन छँदै बाबालाई दिएर निमित्त बनेर एक बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ जीवनको कुनै भरोसा त छैन, कतिखेर के हुन्छ, कुन घडी अन्तिम घडी हो, कुन श्वास अन्तिम श्वास हो त्यो थाहा छैन। त्यसैले बाबा भन्नुहुन्छ आफूसँग जे छ आफू हुँदाखेरि नै बाबालाई हामी अर्पण गर्छौँ, निमित्त बन्छौँ भने नै बाबा भन्नुहुन्छ यसमा कल्याण छ। र बाबा भन्छ आफू निमित्त बनेर सधैँ नै बाबालाई याद गर्नुहोस्, निरन्तर बाबाको याद रहिरहोस्। बाबा वरदान दिनुहुन्छ, आफ्नो सर्वश्रेष्ठ पदको नशाद्वारा धेरै आत्माहरूको कल्याण गर्ने अधिकार स्वरूप भव। आफ्नो सर्वश्रेष्ठ पदको नशाद्वारा धेरै आत्माहरूको कल्याण गर्ने अधिकार स्वरूप भव। विस्तार छ, हामी सर्वशक्तिवानका बच्चाहरू हौँ। यो हो सर्वश्रेष्ठ पोजिसन। यस पोजिसनको नशामा रह्यो भने मायाको अधीनता समाप्त हुन्छ। यही अधिकारको स्वरूप बन्यो भने कुनै पनि आत्माको कल्याण गर्न सक्छौ। जो सदैव यसै नशामा रहन्छन् उनीहरूको सदाकालको राज्य भाग्य प्राप्त गर्न सक्छन्। यही अधिकार सदा कायम राख्यौ भने विश्व तिम्रो अगाडि झुक्नेछ, तिमी कसैको अगाडि पनि झुक्न सक्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ, गराउनेवाला बाबाको स्मृतिद्वारा मेपनलाई समाप्त गर। करण करावनहार बाबा हुनुहुन्छ। हामी सबै बाबाका निमित्त इन्स्ट्रुमेन्ट हौँ। त्यसैले बाबा भन्नुहुन्छ गराउनेवाला बाबाको स्मृतिमा रहेर मेपनलाई नै हामी समाप्त गर्न सक्छौँ। ओम शान्ति।